छौँ। र अहिलेको निर्वाचन सामान्य होइन, तपाई हामी सबैलाई थाहा भइसकेकै छ। 23 र 24 को जेनजी आन्दोलन र 24 को विध्वंसपछि देश निकै ठूलो संकटमा छ र यो संकट आएकै कारण अहिले हामीले नचाहेको निर्वाचनमा भाग लिनु परेको हो। हामीले चाहेको निर्वाचन भनेको त 84मा थियो। 2084मा भाग लिने तयारीमा राजनीतिक दलहरू, आम जनता पनि त्यसको तयारीको मानसिकतामा थिए। तर 23मा भएको जेनजीहरूको आन्दोलन जसलाई राज्यका तर्फबाट दमन गरियो, त्यसकारणले र 24मा भएको घुसपेट र विध्वंसका कारण देश असाधारण संकटमा पर्यो र अनि त्यो संकट यति गहिरो थियो, मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन, किनकि 24, 25 र 26 का ती दिनहरू निकै भयावह। 26 गते रातभर हामी राष्ट्रपति भवनमा राष्ट्रपति र प्रधान सेनापतिसँग लगातार अनि जेनजी आन्दोलनका अगुवाहरूसँग पनि पटक पटकका प्रत्यक्ष परोक्ष संवादहरूबाट हामीले तत्कालको लागि एउटा सहज निकास चाहिँ अन्तरिम सरकार र निर्वाचन नै हुने देखियो। त्यति बेला अघि पम्फाजीले भने जस्तै म र कमरेड माधव कुमार नेपाल थियौं, जसले सहजीकरण गर्यौं र हामीले के देख्यौं त्यति बेला। त्यति बेला हामीले के देख्यौं भने यदि राजनैतिक नेतृत्वले त्यो संकटको घडीमा विवेक नपुर्याएको भए, सहजीकरण नगरेको भए, त्यति बेलाको मिसन 24 गते सिंहदरबार, सर्वोच्च अदालत, आईसीसी, देशभरिका पार्टीका लोकतान्त्रिक पार्टीहरूका कार्यालय, नेताहरूका निवास, पुलिस चौकी यावत लुटपाट मात्रै गर्ने मिसन थिएन रहेछ भन्ने हामीले बुझ्यौं। त्यसको मिसन जलाउने लुट्ने त थियो रहेछ नै, त्यो त हामी सबैले देख्यौं नाङ्गै आँखाले। तर त्यसको भित्री मनसाय चाहिँ अहिलेको यो संविधान खारेज गराउने, राष्ट्रपति संस्थालाई खारेज गराउने र देशमा एउटा कठपुतली सरकार गठन गर्ने र देशलाई जस्तै त्यति बेला निकै चर्चा हुने गर्थ्यो युक्रेन जस्तो बनाउने, यो मिसन थियो रहेछ भन्ने हामीले थाहा पायौं। र त्यो मिसन सफल भएको भए यो देश निकै ठुलो दुर्घटनामा, अझ ठुलो राजनीतिक दुर्घटनामा पर्ने थियो। हामीले त्यस्तो चाहिँ हुन नपाओस् भनेर नै राष्ट्रपति संस्था बचाउनको लागि, गणतन्त्र बचाउनको लागि यो संविधान चाहिँ केही न केही त घाइते भएको छ संविधान, तर घाइते भए पनि मरि नहालोस् भन्नको निम्ति हामीले अन्तरिम सरकार र निर्वाचनतिर देशलाई लैजाने समझदारी गरेका हौं। तपाई सबै कमरेडहरूले यो कुरालाई पक्कै पनि विचार गर्नु भएको होला। र सुरुमा त यो निर्वाचनतिर पनि देश जाने हो कि होइन भन्ने पनि थियो। हामीले त्यसो गरे पनि कतिपय राजनीतिक दलहरूले निर्वाचनका विरुद्ध सर्वदलीय सरकार, अर्को सरकार गठनको कुरा, संसद पुनर्स्थापनाका कुरा, अन्य कुरा, सर्वपक्षीय सरकारका कुरा इत्यादि पनि चर्चा चलिरहेकै थियो। तर हामी मात्रै त्यस्तो पार्टी भयौं जसले 26 गते रातिदेखि नै लगातार अबको विकल्प जनतामा जाने विकल्प मात्रै हो, अबको विकल्प निर्वाचन नै हो, अरू यताउता भन्यो भने फेरि अर्को दुर्घटना देशमा हुन सक्छ भनि नै राख्यौं। आज हामीलाई खुसी छ, हामीलाई गर्व पनि छ। अब चाहिँ सबै राजनीतिक दल, नागरिक समाज र आम जनता पनि निर्वाचनको लागि तयार भएको अवस्था बन्यो। हामीले राष्ट्र निकै ठूलो संकटमा परेको कुरा नजिकबाट अनुभूत गरेको हुनाले र यो परिवर्तन समावेशी, समानुपातिक, लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि सबभन्दा बढी संघर्ष, त्याग र बलिदान गरेको पार्टी हुनुको नाताले हामीले यो नयाँ र जटिल परिस्थितिमा राष्ट्रलाई कसरी बचाउन सकिन्छ, जनताको कसरी रक्षा गर्न सकिन्छ, परिवर्तनलाई कसरी सुदृढ गर्न सकिन्छ भन्ने बारेमा धेरै चिन्तन मनन गरेर नै हामीले विभिन्न साना ठुला कम्युनिस्ट घटकहरू, समाजवादीहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएको पनि कमरेडहरूले यहाँहरू सबैले देखिराख्नु भएकै छ।